आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले आखिर को ठुलो रहेछ त भन्ने विषयमा एउटा फिलोसफिकल स्ट्याटस लेख्नु भएको छ, निबन्ध जस्तै छ। ठुलो को त भन्ने विषयमा प्रकाश पार्नु भएको रहेछ। आखिर ठुलो को हो? जनता ठुलो कि पार्टी ठुलो कि नेता ठुलो कि कानुन ठुलो कि न्यायाधीश ठुलो कि लोकतन्त्र ठुलो कि जनता ठुलो? आखिर को ठुलो? केन्द्र सरकार ठुलो कि प्रदेश सरकार ठुलो कि? अब यहाँ विभिन्न प्रश्नहरू गर्नुभएको छ। स्थानीय सरकार ठुलो, आखिर को ठुलो? मुटु ठुलो कि कलेजो ठुलो कि मृगौला ठुलो? आखिर ठुलो को? यो देशमा के नमिलेको, के नमिलेको, आखिर के चाहिँ नमिलेको? सिस्टम नभएको मेरो देश, एकले अर्कालाई सहयोग र सहकार्य गर्न नजानेको मेरो देश, यो देशमा आखिर को हो ठुलो? राजनीति यो देशको बाधक बन्यो। यो देशको विकासको लक्ष्य राखेको भए यस्तो विलकबन्द हुन्न थियो। राजनीतिको लक्ष्य कुर्सी र भोगविलास र शासन भन्ने भएपछि को ठुलो, त ठुलो कि म ठुलो भन्ने होड अहङ्कार छ आज। म त प्रष्ट छु, मेरो राजनीतिले नेपाललाई चाइनाभन्दा अगाडि पुर्याउनुपर्छ, चाइनालाई जित्नुपर्छ। अर्थो केहीमा होइन, विकास र समृद्धिमा म त्यो लक्ष्य लिएर आज राजनीतिमा आएको छु। मेरो होड यहाँका पार्टीहरूसँग हुँदै होइन भने मलाई लडाउन र छेक्न आउँदैछन् पार्टीहरू धेरै। मेरो होड त चाइनासँगको हो, अरूले पत्याउँदैनन्, नपत्याउन सक्छन्, नपत्याउँदा पनि मलाई केही हुँदैन। म सबैभन्दा सानो कि ठुलो कि को ठुलो भन्ने होडमा म उत्रिन्न। म सबैभन्दा सानो हुँ। हो, यो देशमा सबैभन्दा सानो मै हुँ। को भन्दा को कम मलाई थाहा छ, तर सबैभन्दा सानो व्यक्ति चाहिँ मै हुँ। त्यो अर्थमा मभन्दा धेरै ठुलो, तर म सबैभन्दा सानो मान्छेको लक्ष्य यो देशका ठुला ठुला ठुलाभन्दा ठुला नेता बन्ने होइन, विकास र समृद्धिमा चाइनालाई जित्ने हो, बस कुरा यति। मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हराएर मैले के नै जित्नु छ र? देश गुमाएर मैले के नै पाउनु छ र? त्यसैले मसँग हारेर म चाइनालाई जित्न खोज्दैछु, अरू केहीमा होइन, विकासमा। किनकि म सानो र सानो मान्छे र असम्भव लाग्ने जति सब थोक सम्भव देख्ने सानो मसिनो र झिनो मान्छे, अरू सबैभन्दा ठुलो ठुलो ठुलो, बस यति भनेर उहाँले एउटा यो श्रम गरिरहेको एउटा मजदुर भेषको जङ्गलको बिचको एकान्तमा टोलाइरहेको भावुक भएको फोटो हाल्नु भएको छ। यो मन छुने स्टाटस लगभग एउटा सार्थक फिलोसफिकल दार्शनिक निबन्ध हो, जीवन दर्शन हो।
जस्तै सर नि, यो स्ट्याटस अथवा हर्क साम्पाङको लेख पढिसके पछाडि तपाईँलाई के लाग्यो? वास्तवमा यो देशमा मपाइत्व अथवा मपाइले नै बिग्रेको देश, कोही भन्दा कोही सानो बन्न मान्दैन, कोही भन्दा कोही आफू नजान्ने त भन्नै मान्दैन, होइन? सबै नै मै नै जान्दछु, मै नै बलियो, मै नै जान्ने, मै नै राम्रो, मै धनी, मै सक्ने भन्ने मपाइत्व बढी भएर यो देश बिग्रेको भन्छन्, होइन? हो?
पक्कै पनि। अब अहिले व्यक्तिवादी अहमता र महत्त्वाकांक्षाले नेपालको राजनीति मात्रै होइन, संसारलाई नै सर्वनाश गर्ने खतरा बढ्यो। व्यक्तिवादी तानाशाही तन्त्र त्यसैको जग हो कि तपाईँले भने जस्तो म पाइत्तो, मै खाउँ मै लाउँ, सुख सहयोग मै गरौँ, मभन्दा ठुलो कोही नहोस्, मभन्दा राम्रो कोही नहोस्, मभन्दा धनी कोही नहोस्, मभन्दा सक्षम कोही नहोस्, म ठुलो, तँभन्दा म धेरै ठुलो, त सानो, त निच, म उच्च, म ठुलो जातिको, त सानो जातिको, तँभन्दा म धेरै उचाइ धर्रातिर छु, त लिलीपुट लसुन पुड्के होस्, यो टाइपको जुन भावना हुर्किएको छ अनि समाज पनि व्यक्तिको पछाडि दौडिरहेको छ। ओहो हो, रवि लामिछाने बिना त यो संसारको नियमै चल्दैन, रासोपा भन्ने पार्टी नै चल्दैन, उता छन् अर्का प्रसाई कठै बडा बिचरा, तिनी बिना त यहाँ अधुरो अपुरो छ। यहाँ हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँ अब भगवान तुल्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ पुष्पकमल दाहालजी, उहाँ हुनुहुन्छ शेरबहादुरजी, उहाँ हुनुहुन्छ बालेन शाहजी आदि इत्यादिको भिडमा हर्क साम्पाङज्यूले आफूलाई यसरी प्रस्तुत गर्नुभएको छ कि होइन मलाई धेरै ठुलो बन्नु छैन। उहाँको यो फिलोसोफिकल निबन्ध निश्चयवादी षड्यन्त्रको फ्रेमवर्कभन्दा बाहिर आएको छ र उहाँले ऐलान गर्नुभएको छ, म सानै बन्छु, म देशभक्त बन्छु, म तलै बस्छु, मलाई धनी हुनु छैन, मलाई अहङ्कारी हुनु छैन, मलाई सत्तामा त्यसरी नाजायज सम्झौता गरेर पुग्नु छैन, तर मलाई देश प्यारो छ, मलाई तपाईँहरू प्यारो छ, मलाई आफ्नो जमिर प्यारो छ, मैले केही गर्नु छ भन्ने भावना प्रकट गर्दा यस्तो लाग्छ कि ठुलो त उहाँ पो हुनुहुँदो रहेछ। जो मान्छे आफूलाई तुच्छ देखाउन सक्छ ऊ महान पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई मैले यत्तिकै तारिफ गरेको होइन रहेछु। I am proud of you mayor साहब।
सायद त्यसैले नै होला मेयर साहबले भन्नुहुन्छ मलाई भेट्दा नमस्कार नगर्नुहोस् है भनेर, होइन?
राम्रो कुरा हो, तर यो समाज भ्रममा चलेको छ। अब यही समाजले चाहिँ उहाँलाई अहङ्कारको एउटा मूर्ति बनाइदिएको छ। ल हेर्नुहोस् है, जो मान्छे सबभन्दा सिम्पल छ त्यसलाई सबभन्दा कठोर बनाइदिएको छ। समाजमा सबभन्दा ढोङ्गी, अपराधी, पापी मान्छे सबभन्दा दयावन्त र करुणाशील देखिएका छन्। सबभन्दा इमान्दार, दयालु, देशभक्त जो मान्छे देशलाई काम लाग्छ त्यसलाई चाहिँ अहङ्कारी, रूढ, तानाशाही बनाइदिएका छन्। र त्यसकारण यो भ्रमको तुवालो वा पर्दाबाट मुक्त नभएसम्म हाम्रो समाज अगाडि बढ्न सक्दैन। हाम्रो समाज अगाडि नबढ्नुको कारण भनेको व्यक्तिवादी अन्धविश्वास पनि हो। व्यक्तिलाई वीरपूजावादी चिन्तनको हिसाबले सर्वश्रेष्ठ बनाएर सोचिदिने, समाज र प्रणालीलाई गौण ठान्ने यो जुन घटिया परिपाटी छ त्यो परिपाटीबाट मुक्त नभएसम्म देश बन्दैन भन्ने उहाँको सद्विचारलाई मैले सल्युट गरेँ।
जस्तै उहाँले बिचमा एउटा शब्द प्रयोग गर्नुभएको छ, मैले आफ्नै नेपाली दाजुभाइहरूलाई हराएर के पाउनु छ र, के जित्नु छ र, होइन?
के पाउनु छ र?
जितेदेखि हामी सबैले जितौँ, देशले जितोस्, देशले नहारोस्, हामीले नहारौँ भनिरहँदाखेरि तर यहाँ चाहिँ के छ भने प्रतिस्पर्धा छ। दाइले भाइलाई हराउने, बाउले छोरालाई हराउने, छोराले आमालाई हराउने, होइन, दिदीले बहिनीलाई हराउने, जित्नै पर्ने यो समाज। अझ चुनावमा हेर्नुहोस्, एउटै घरमा काङ्ग्रेस, एउटै घरमा माओवादी, एउटै घरमा एमाले, होइन, एउटै घरमा अन्य पार्टी, पानी बाराबार, होइन, सबै अलग। यो परिस्थितिमा हर्क साम्पाङले भनेको कुरो त सान्दर्भिक छ नि, होइन र?
होइन,
मैले मेरै दाजुभाइलाई हराएर के पाउनु छ र, के जित्नु छ र भन्नुभएको छ नि।
यो सत्ताको लागि वंश विनाश गरेर रक्तरञ्जित बाटोबाट सत्तामा पुग्ने कुख्यात परम्परा बोकेकाहरूलाई मानवता कुन चराको नाम हो थाहै हुँदैन। मैले तपाईँलाई भनिहालेँ, व्यक्तिवादी वंश वृक्षमा हुर्किएकाहरूले हर्क साम्पाङज्यूको यो स्ट्याटसको मर्म बुझ्न सक्दैन। कसलाई हराउने, हामी को विरुद्ध गइरहेका छौँ?
हो हो।
आखिर जिन्दगी भनेको त एक दिन हारेरै जाने हो। तपाईँ सबैसँग जित्न सक्नुहुन्छ। जन्म तपाईँको बसमा छैन, कहाँ जन्मिनुहुन्छ, कुन जातिमा जन्मिनुहुन्छ, कुन संस्कारमा हुर्किनुहुन्छ, त्यो तपाईँको बसको कुरा होइन। किनभने तपाईँ हामीले आमाको कोखमा आउँदाखेरि भगवान्लाई निवेदन हालेर म फलाना राई कोखमा जन्म पाऊँ अथवा म बाहुन कोखमा जन्म्यौँ भनेको होइन। यो एउटा आकस्मिक संयोग हो। बालकृष्ण समले भन्नुहुन्थ्यो नि, इन्द्रबहादुर राईले यसलाई म्याजिक रियालिजम भन्नुहुन्छ जन्मलाई। त्यस्तै मृत्यु अर्को शाश्वत सत्य हो। बडे बडे नेताहरू Xi Jinping, Putin, Mao, Lenin, Trump सबै एक दिन मृत्युकै बाटो तताउनु पर्छ। नाङ्गै आएका थिए, नाङ्गै जाने हो सबै। अन्तिम सत्य त मृत्यु हो नि। फेरि मृत्युसँग त हर कसैले पराजित हुनुपर्छ। तर यहाँ जित्नु कहाँ पर्यो भने विकासमा जित्नु पर्यो, समृद्धिमा जित्नु पर्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो।
हो हो
उहाँले विकासको रोल मोडल चाइनालाई मान्नु भएको छ, अरू छिमेकी देशलाई उहाँले मान्नु भएको छैन। हो, हामीले त चाइनाको भन्दा राम्रो विकास र समुन्नति हासिल गर्नु छ। जस्तो कि माओ त्सेतुङले लङ मार्च सुरु गर्दा एउटा कुरा भन्नुभएको थियो, हाम्रो प्रतिस्पर्धा हामीले अब फर्स्ट वर्ल्ड कन्ट्रीसँग गर्नु पर्यो, अर्थात् अमेरिकासँग हाम्रो प्रतिस्पर्धा हुन्छ भन्दा सबै हाँसेका थिए। ओहो हो र हो, आमै कहाँ अमेरिका कहाँ चाइना भन्थे। आखिर डेङ सियाओपिङ हुँदै सी जिनपिङसम्म आइपुग्दा अमेरिकालाई समेत आश्चर्यचकित बनाएर चीनले संसारको उत्कृष्ट अर्थ प्रणाली त बनायो। आज हर्क साम्पाङज्यूले गरेका यी कुराहरू धेरैको लागि गफ हुन सक्छ, तर भोलिको लागि यो सपना अनिवार्य छ।
हो हो।
जबसम्म हामीले
गफ मात्रै होइन सर, कतिपयको त कुरा काट्ने मेलो पनि हुन्छ यो कुराहरू, चिया गफ हुन्छ होइन, हेर हेर हर्केले यस्तो लेखेछ, हा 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 गर्ने एउटा गसिप पनि बन्न सक्छ।
होइन, I have a dream भन्ने मार्टिन लुथर किङले तिमी सपना देख, त्यो सपना देख जसले देशलाई समृद्धि र विकास दिन्छ भन्नुभएको थियो। हाम्रो सपना कस्तो छ? म प्रधानमन्त्री हुन्छु। प्रधानमन्त्री भएपछि गर्ने के थाहा छैन। थाहा छ कि सोफिस्टिकेटेड महल, गाडी, छोराछोरी र लग्जरियस लाइफ अनि धन सम्पत्ति कुम्लो कुटुरो थुपार्ने, यो बाहेक यिनीहरूलाई केही थाहा छ? कस्तो सपना हुनुपर्छ? यो देशलाई म संसारमा साइन्स एन्ड टेक्नोलोजीको उत्कृष्ट हब बनाउँछु, रिलिजियस हब बनाउँछु, यो देशमा संसारभरिका टुरिस्टहरू आउन्, यो देश झिलिमिली होस्, यो देशमा लाखौँ गरिब दुखीहरूले राम राज्यको महसुस गर्न सकुन्, यो देशमा कोही भोका नाङ्गा नरहुन्, यो देशको जल जमिन जङ्गलको सदुपयोग होस्, यो देशका प्राकृतिक नदीनालाहरू स्वच्छ कञ्चन बगुन्, हरियाली होस्, जहाँ चराचुरुङ्गीले पनि आफ्नो छुट्टै चराचर जगतको फिल गर्न सकोस्, जहाँ एउटा पङ्क्षी पनि, जहाँ एउटा जनावर पनि निर्धक्कसँग हिँड्न सकोस्, उनीहरूको लागि पनि केही होस्। हो, त्यसरी सोच्ने व्यक्तिको नाम हो हर्क साम्पाङ। अब यस्तो व्यक्ति फिलोसोफिकल दिमाग भएको दार्शनिक, प्लेटोले फिलोसोफर किङको कन्सेप्ट ल्याएको थियो। त्यतिखेर संसारमा किङसिप थियो क्या, अर्थात् राजतन्त्र थियो त्यतिखेर, त्यही भनिन्थ्यो। अहिले फिलोसोफर लिडरको कल्पना गर्नुपर्छ। त्यो स्वप्नदर्शी नेता जसले 50 वर्षपछिको नेपालको रोड म्याप आफ्नो खल्तीमा हालेर हिँडोस्। अब यहाँ एउटा चुनाव जित्ने अब्राहम लिङ्कनले भन्थे नि, मामुली नेता हो, एउटा चुनावसम्मको परिकल्पना गर्ने, हार जितको हिसाब किताब गर्ने नेतालाई नेता भनिँदैन। त्यसले त आफ्नो पेट पाल्न, परिवार पाल्न हिँडेको मान्छे जिप्पो हो त, त्यो मरेपछि कसैले पनि सम्झिँदैन। तर हर्क साम्पाङज्यूको उदय ढुङ्गाको काप फोरेर उम्रिएको पिपल जस्तै छ। बहुत अप्ठ्यारो गरी उहाँ उदाउनु भएको छ। यो नसोच्नु होला कठमुल्लावादीहरू, तपाईँहरूको दिमागमा प्राग्मा र डगमाले ताण्डव गरेको छ। तपाईँहरू पुरानो जडसूत्रीय चिन्तनबाट ग्रसित हुनुहुन्छ। नयाँ मोडरेट चिन्तन लिएर विकासको नयाँ रोडम्याप, जहाँ मानवीय श्रम र मेसिनको तरक्कीलाई, प्रगतिलाई एकसाथ जोडिन्छ, साइन्स एन्ड टेक्नोलोजी र मानवलाई जोडिन्छ। अब यहाँ कस्तो छ भने विकासको मोडल जहाँ साइन्स एन्ड टेक्नोलोजीको तरक्की छ त्यहाँ मान्छेलाई माइनस गरिएको छ, रोबोटलाई सर्वैसर्वा मानिएको छ। उहाँले चाहिँ मान्छे सहितको प्रगति भन्नुहुन्छ। तपाईँले रोडमा, फुटपाथमा चना बेचिरहेका, आलु प्याज बेचिरहेका, फलफुल बेचिरहेका निमुखा भोका नाङ्गालाई लखटेर कस्तो विकास बनाउँदै हुनुहुन्छ? तपाईँले रोड छेउमा परेको घरलाई गर्याममा ढाल्दा त्यो घरमा आश्रित भएर कतिजना बाँचेका छन्, त्यो घरले उनीहरूलाई अन्नदाताको काम गरिरहेको छ भन्ने सोच्नु भएको छ? अझ ब्रोडर सेन्समा हर्क साम्पाङज्यूले मात्रै यो मर्म थाहा पाउनुहुन्छ है। फेरि अहिलेको मेयरमध्ये म ठोकेरै भन्छु, अरूको यो मानवीय भावना छैन। तपाईँलाई म भन्छु, आखिर यो पृथ्वीको लाल पूर्जा त तपाईँलाई भगवान्ले दिएर पठाएको होइन नि। तपाईँलाई नेपालको जुन अहिलेको धनी पूर्जा छ यो स्वर्गबाट आएको हो र, विधाताले दिएको हो र? अनि यो रोडको नाप जहाँ 30 मिटर 20 मिटर यो मापदण्ड के भगवान्ले छुट्याइदिया हो? हामी मान्छेले छुट्याएको हो। मान्छेले समझदारी गर। जस्तो मलाई चिनको विकास मोडल मनपर्छ, किन भन्नु न, चाइनामा एउटा घर छ, अस्ति सामाजिक सञ्जालमा आएको थियो, फराकिलो सडक छ, युरोपको भन्दा चिल्लो, अमेरिकाको भन्दा एकदम सोफिस्टिकेटेड सडक छ। तर त्यहाँ के छ थाहा छ? त्यहाँ त्यो घर भत्काइएको छैन। किन रे थाहा छ? त्यहाँ चाइनामा एउटा कानुन छ, तपाईँ घर साउ हुनुभयो, अब बाटोमा पऱ्यो तपाईँको घर, अब अधिकांश मान्छेहरूलाई त्यहाँ गएर सरकारी कर्मचारीले सम्झाउँछन्, बुझाउँछन्, हेर्नुहोस् हामी विकास गर्दैछौँ, तपाईँलाई मुआब्जा दिन्छौँ, कृपया तपाईँ यहाँबाट हटिदिनुहोस्। सबै हटे, तर एउटा जिद्दी मानिस जसले त्यो घरको सम्झनालाई त्याग्न सकेन, करोडौँ करोड पैसा दिँदा पनि बिचरा त्यो केही लाखको प्रपर्टी थियो, उसले गुमाउन चाहेन र सानो केही कोठाको घर उसले सुरक्षित राख्यो। तर त्यो के गरिदियो भने त्यहाँ पुगेपछि सडक बङ्ग्याइदियो के, नागबेली बनाइदियो, किनभने त्यो घर भत्काउनु हुँदैन। त्यो हो विकास भनेको, मान्छेलाई चाहिने विकास हो। Human for city, city for human. के हो त तपाईँको लक्ष्य? मलाई लाग्छ हर्क साम्पाङजीले चाहिँ सिटी फर ह्युमन, मान्छेको लागि सहर बनाउन खोज्नु भएको छ, सहरको लागि मान्छे होइन। त्यसकारण उहाँको मानवता सहितको यो विकासे मोडललाई म सल्युट गर्छु, जहाँ प्रकृति पूजा हुन्छ, प्रकृतिको संरक्षण हुन्छ, जनावरहरूको पनि ख्याल राखिन्छ, मपाइत्व अन्त्य गरिन्छ, सामूहिक उत्पादन प्रणालीमा जोड दिइन्छ, श्रम र प्रविधिलाई एक ठाउँमा गाँसिन्छ, देशभक्तिलाई त्यसको प्रमुख एजेन्डा बनाइन्छ र समाजवादी विकास मोडललाई अपनाइन्छ।
हजुर। तर भन्नेले पनि के भन्छन् भन्दाखेरि अहिले हुन त यस्तै बानी पारेका छन्, जनतालाई भ्रम छ भने जनतालाई रणभुल्ल पारेर मिठा मिठा भाषणबाजले मात्रै चुनाव जितेका नेताहरूको खोक्रो आदर्श र बानीले गर्दाखेरि के भन्छन् भने हर्क साम्पाङ गफाडी भए होइन, यो यस्तो भए उस्तो भए भनेर कुरा काट्ने गसिप गर्छन् होइन, ठुला ठुला गफ गर्छन्, हर्के के घमण्डी भए, घमण्ड बढी गर्न थाले, धेरै बोल्न थाले भन्छन्। अब तिनीहरू त्यस्तै स्कुलिङबाट आएका छन् जो चाहिँ यस्तै खोक्रो भाषणबाज गर्ने नेताहरूको स्कुलिङ होइन, जनतालाई भ्रम छर्ने, दिग्भ्रमित गर्ने, रणबल्न पार्ने, विकास गर्छु यति दिन्छु उति गर्छु भन्ने, तर कार्यकर्ता पोस्ने, अरू जनतालाई मार्न पार्ने, त्यस्तै स्कुलिङबाट आएकाहरूले चाहिँ हर्क साम्पाङ घमण्डी भए, गफी भए, गफाडी भए, काम छैन हर्केको भन्छन् क्या। तपाईँलाई त्यो लाग्छ? तपाईँ पनि एक पार्टीको हुनुहुन्छ होइन, पार्टीको भइकन पनि तपाईँ एउटा निष्पक्ष बोल्ने मान्छे हो, त्यो भएर मैले सोधेँ तपाईँलाई।
होइन यस्तो होइन, अब गफै नगर्ने, जनतालाई बुझाउँदै नबुझाउने, गल कट्नु, बोल्दै नबोल्ने अररो टाइपको मान्छे पेटा हुन्छ, कप्टी हुन्छ, त्यसको फिलोसफी नै थाहा हुँदैन। त्यो समाजवादी हो कि नवउदारवादी हो कि त्यो जनपक्षी हो कि मानवता विरोधी हो कि त्यो के चाहन्छ। त्यो देशी विदेशी शक्ति केन्द्रले मेकअप लगाएर सिँगार पटार गरेर राजनीतिक रङ्गमञ्चमा उतारेको एउटा कठपुतली हो कि त्यसको गन्तव्य।
भने यहाँको भनाइको आशय बालेन शाहतिर सङ्केत गर्न खोज्नु भएको हो होइन?
मैले व्यक्तिलाई सङ्केत गरिनँ,
बालेन शाहलाई पनि त्यही भन्छन्, बालेन शाह बोल्दै बोल्दैन होइन, के हो के हो, राजावादी हो कि गणतन्त्रवादी हो कि भारतले चलाएको हो कि अमेरिकाले चलाएको हो कि सोभियतले चलेको हो कि, अब न अन्तर्वार्ता दिन्छ न त चाहिँ बाहिर गएर स्पष्ट चाहिँ आफ्नो वक्तव्य राख्छ, के हो के हो भन्छन् क्या।
उहाँको अनावश्यक देवत्वकरण गर्नु अगाडि उहाँलाई परीक्षणमा लिनुपर्छ, परीक्षण गर्नुपर्छ। होइन, उहाँमा परिपक्वता त्यतिखेर आउँछ जतिखेर उहाँले हर्क साम्पाङज्यूको अस्तित्व स्वीकार गरेर सँगै मिलेर जाउँ भन्ने आह्वानलाई अगाडि बढाउनुहुन्छ। अहिले देख्नुभयो नि, देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको, नेकपा एमालेको शक्तिशाली उपाध्यक्ष भइसकेका व्यक्तित्व भीम रावलजीले हाम्रो पार्टीमा हुनुहुन्न, नेकपा एमालेमा हुनुहुन्न। यसको मतलब छिची दूर दूर गरेर उहाँलाई घृणा गर्नुपर्छ भन्ने पनि छैन। तर उहाँले अस्ति हर्क साम्पाङजीको नामै लिनुभयो त, बालेन शाहजीको पनि नाम लिनुभयो।
हो हो।
मैले तपाईँलाई त्योभन्दा अगाडि इन्टरभ्यूमा पनि भनेको थिएँ कि उहाँले पक्कै पनि हर्क साम्पाङजीसँग कनेक्सन गर्नुहुन्छ। म सुन्दैछु अब उहाँले आफ्नो नयाँ अस्तित्व कायाकल्प गर्नको निम्ति, पार्टी बनाउनको निम्ति हर्क साम्पाङजीसँग समन्वय गर्न चाहनु भएको छ। म भन्छु तपाईँहरू मोर्चा बनाउने या पार्टी बनाउने त्यो तपाईँहरूको फैसला हो, तर भीम रावलजीले कम्युनिस्ट पार्टी नै बनाउँछु भन्ने घोषणा गर्नुभएको छैन, एउटा फ्लेक्सिबल पार्टी बनाउँछु भन्नुभएको छ। अब छलफल होला, यता केपी शर्मा ओलीज्यूसँग पनि हुनसक्छ देश र जनताको पक्षमा। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हर्क साम्पाङज्यू फिलोसफिकल रूपमा स्पष्ट हुनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। अब उहाँले भोकल हुनुहुन्छ, बोल्नुहुन्छ। कतिपय कुरा हेर्नुहोस्, मैले यो अहिले इन्टरभ्यू दिइरहेको कुरा कतिपय मनै पर्दैन, पर्दैन भनेर मैले मुखमा ताल्चा ठोकेर त बस्नु भएन नि, आफ्ना कुरा त राख्नु पऱ्यो। पण्डित्याइ त गर्न छोड्नु भएन, किनभने म कार्यकारी पदमा पनि छैन। म ह्युगो चावेज जस्तो मोडलको नेतालाई मन पराउँछु, फिडेल क्यास्ट्रो जस्तो। रूपचन्द्रले उहिले भन्नुहुन्थ्यो कि बोलिरहने चरा मान्छे रे, जोतिरहने गधा मान्छे, बोल्ने र गर्ने पो सच्चा मान्छे भन्नुहुन्थ्यो। हामीलाई
भनेपछि जो चाहिँ प्रगतिशील विचारधाराका छन् तिनीहरू बोल्छन् होइन, तिनीहरू हिँड्छन्, हिँड्दाखेरि ठेस लाग्छ, लडिन्छ, बोल्दाखेरि पनि कुनै पनि राम्रो हुन्छ, कुनै पनि नराम्रो हुन्छ। जो यथास्थितिवादी छन् तिनीहरूलाई नबोलोस्, नहिँडोस्, एकै ठाउँ बसिरहोस्, तल भत्ता खाओस् भन्ने जो यथास्थितिवादीहरू छन्, ती सोचाइका छन्, तिनीहरूले भन्ने त्यसो हो।
होइन, तपाईँलाई यसको सठिक उदाहरण दिन्छु। हामी जनयुद्धमा हिँड्दाखेरि मैले बादलजीलाई धेरै पछाडि भेटेको देखेको, एउटा मिथकै बनाएको थियो कि सिज अभियान सुरु गर्ने बादल त बाबुरामभन्दा 10 गुणा, प्रचण्डभन्दा 15 गुणा प्रतिभाशाली छन् भन्थे। हाम्रो पार्टीको नेतै हुनुहुन्छ उहाँ। अहिले उहाँ कति प्रतिभाशाली हुनुहुन्छ, कति उम्दा हुनुहुन्छ संसारले देखिसक्यो क्या। उहाँको विशेषता के भने एकदम कम बोल्नुहुन्छ, बालेन शाहजी जस्तै हो। त्यसकारण उहाँलाई भला आदमी, फेरि उहाँलाई त एकदम जिउ डालले पनि साथ दिएको होइन, एउटा मिथकै बनिदिनु भयो त।
भनेको आशय चाहिँ यहाँ यस्तो रहेछ तपाईँको होइन, जस्तै पानी जति तात्यो उम्लिन्छ नि उम्लिन्छ होइन, पानी तातिएन भने के उम्लिन्थ्यो र होइन, अथवा त्यो पानी तातिएपछि त बाफ भनेर चाहिँ ढकनीलाई पनि बुलुक बुलुक उफार्छ। मतलब भित्रैबाट मान्छेको भित्रैबाट प्रतिभा छ, क्षमता छ भने ऊ बोल्छ होइन, क्षमतै छैन भने धुमधुम ती बस्छ, बोल्दै बोल्दैन, जसले पानी तातिएकै छैन के उम्लिन्थ्यो भने जस्तै ऊ भित्र छँदै छैन भने के बोल्थ्यो र भने जस्तै हो।
होइन, पण्डित प्रवचकले बोल्नै पर्यो, फिलोसफरले बोल्नै पर्यो, मोटिभेसनल स्पिकरले बोल्नै पर्यो, मिडियाकर्मीले बोल्नै पर्यो। किन बोल्या भन्न पाइएन। शिक्षकले बोल्नु परेन, प्रोफेसरले बोल्नु परेन, मिडियाकर्मी तपाईँले बोल्नु परेन। तपाईँले नबोलिकन मैले कसरी तपाईँको प्रश्नको जवाब दिने?
होइन, जसरी बादलको कुरा गर्नुभयो, बालेन शाहको कुरा गर्नुभयो, जोसँग वाकपटुका नभएरै नबोलेको हो कि भन्ने शङ्का देख्यो नि त।
होइन, मैले भन्न खोजेको कुरा के हो मलाई थाहा छैन, त्यो समयक्रममा खुल्ला वाकपटुता होला पनि, त्यो हेर्दै जाउँ। नम्बर 1। नम्बर 2, यस्तो जस्तो इन्जिनियरले आवश्यक कुरो मात्रै बोले हुन्छ, डक्टर इन्जिनियरले, उनीहरूको बोल्ने पेसा होइन त्यो, उनीहरू गर्नुपर्छ। अपरेसन थिएटरमा भाषण साटेर हुन्छ, अनि नक्सा कोर्ने ठाउँमा प्रवचन दिएर त भएन नि। उनीहरू कामले टेक्नोक्राट हुन्। प्रशासकले अलिकति बोल्नु पनि पर्छ। कस्तो प्रशासक भन्ने हो? एसपी एसएसपी छ, सिडिओ छ, मान्छे गइरहेछन्, बोलेन भने के काम? तर केही प्रोफेसन हुन्छ जहाँ तपाईँले बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यो भनेको चाहिँ कार्यकारी पद, जस्तो स्थानीय सत्ताको प्रमुखको रूपमा मेयरले बोल्नु परेन, बुझाउनु परेन तपाईँको फिलोसफी के हो। अब Harka Sampang not only mayor, उहाँ त देशको एउटा इमर्जिङ लिडरको छवि बनाउन चाहनुहुन्छ भने उहाँको फिलोसफी मान्छेलाई प्रश्न हुनु परेन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हर्क साम्पाङज्यूले अहिले यो स्ट्याटस लेख्नु जरुरी थियो, त्यही भएर लेख्नुभयो, उहाँलाई धन्यवाद छ। बोल्नु पनि पर्छ, उहाँले गरी पनि रहनु भएको छ, बोली पनि रहनु भएको छ, एक्टिभ हुनुहुन्छ नि त। हामीलाई चाहिए त्यस्तै डाइनामिक लिडर हो क्या। देशले परिकल्पना गरेको हर्क साम्पाङज्यू जस्तो लिडर हो, अर्ग्यानिक लिडर। तर यहाँ भइदियो के भने फुत्त फुत्त रवि लामिछाने र गगन थापाहरू निस्किए, जो गफका भकारी छन्, काम केही छैन, गफ सुन्दा आकाश पताल जोड्छन्, एकैचोटि यिनीहरूले सुनको लङ्का नै देशलाई बनाइदिन्छन् कि भन्ने हुन्छ। ऊ 15 वर्ष भएछ गगनले लगातार चुनाव जितेको, कपनमा बाढी आउँदा डुङ्गा चलाउनु पर्ने अवस्था छ। के गरे त गगनले? राजन भट्टराईजीले सरकारी कोषलाई परिचालन गरेर गरेको विकासलाई मैले गरेको भनेर भिडियो खिचाउनु भयो, के गरे? अर्को एउटा सांसद छन्, जुम्ला हुम्लातिरबाट सरकारी तवरबाट ब्रान्डिङ भएर आएको स्याउलाई मैले गरेँ भनेर रिपोर्टर्स क्लबमा भाषण गर्छन्। अब यस्तो लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो गरेर भएन। हर्क साम्पाङजीको सिकु गरेर रवि लामिछानेजीले ऊ कता हो कता चितवनको एउटा दुर्गम ठाउँमा पानी ल्याउने मेलोमेसो गर्नुभएको थियो, 4 दिन गर्नुभयो, फिल्म सुटिङ प्याकअप भयो, सिद्धियो। ऊ भोजराज थापाहरूलाई भिडियो बनाउन काम लाग्यो, त्यति नै हो। अनि ब्लू बस कहाँ हरायो, कहाँ हरायो? उहाँले गरेका घोषणाहरू यति दिनभित्र 100 दिनभित्र म विदेश गएकालाई फर्काउँछु भन्नुहुन्थ्यो, कहाँ गयो? हात्या हात्या फुस्सा गफले हुँदैन। तर दुःख र विडम्बनाको कुरा के भने नेपाल नबन्नुको पछाडि तपाईँहरूले खालि नेतालाई दोष दिनु हो। नेता तपाईँकै दाजु हो, तपाईँकै भाइ हो, या कुनै अर्को ग्रहबाट आयात गरिएका निर्यात गरिएका मान्छे होइनन्। तपाईँले चुनेको नेता तपाईँ जस्तै भएर नबनेको हो। तपाईँ लटपटिनुहुन्छ। तपाईँ जसरी एउटा हरिणको कमजोरी के हुन्छ भने उसले घन्टीको आवाज सुन्यो भने टक्क अडिन्छ, सिकारीले त्यही मौकामा उसलाई ड्याङ्ग गोली हानेर मारिदिन्छ। त्यसै गरी जनता पनि एउटा झिल्केसम्म बहकिए बहकिए क्रान्ति नायक, विश्व क्रान्तिको अद्भुत नायक सम्झिए प्रचण्डलाई। अब भरे गएर सेरा दरबारको 165-70 रुपियाँ पनि जग्गा आफ्नो स्वकीय सचिव मार्फत आफ्नो नाउँमा लगाउन उसको क्रान्ति नै त्यहीँ सखाप भएछ। ल हेर्नुहोस् है, अर्को झिल्के आउँछ, आकाश पतालको सपना देखाउँछ, कपाल ठाडो बनाएको छ, यो देश म बनाएर छोड्छु, सबलाई जेल हाल्छु भन्छ, तिनैसँग गएर सरकार बनाउँछ। अब आज सहकारीको बात लाग्छ, अर्को झिल्केले उताबाट हामी यस्तै त हो नि ब्रो शैलीमा फेरि प्रभावित पारिरहेको छ। कति दिन झुक्किनुहुन्छ तपाईँहरू? लिडर खोज्नुहोस्, नभएको होइन, तपाईँहरूको लिडरको खोजी युवा नेताको रूपमा हर्कजीसम्म पुर्याउनुहोस्।
सर, म अन्तिममा चाहिँ एउटा जिज्ञासा राखेँ यहाँलाई, यहाँको विचार के आउँछ? जस्तै धरानका मेयर हर्क साम्पाङले जलदा क्षेत्रमा पिसाब गर्नेलाई नियन्त्रणमा लिएर अथवा पिसाब फेर्नेको गाडी चाहिँ नियन्त्रणमा लिएर 3 दिन पछाडि छोडिएर 30,000 रुपियाँ जरिवाना पनि गराइएछ। यसमा अलिकति आलोचना भइरहेको छ, यो बढी भयो जरिवाना, नगराउनु पर्थ्यो। अर्थात् त्यहाँ चाहिँ प्रतिबन्ध लगाउनुभन्दा अगाडि त्यहाँ कुनै भौतिक संरचना जस्तै टोयलेटहरू बनेको थियो कि थिएन, टोयलेट भइ भइकन बाहिर गरेको हो कि भन्ने पनि छ। फेरि यता तर्क छ, ती तलतिर भानुचोकैमा छ टोयलेट, अलिकति भेटारमा छ, त्यो बिचको अलिकति भाग हो टोयलेट नहुने, त्यहाँ पिसाब नफेर्दा एकछिन रोक्दा के जान्थ्यो, अलिकति माथि चढेपछि भेटार आइहाल्छ, अलिक तलतिर झरेपछि भानुचोक आइहाल्छ, त्यहाँ टोयलेट छँदैछ भन्ने पनि तर्क छ। तपाईँलाई के लाग्छ, यो जरिवाना बढी भएको हो कि के हो कसो सर? त्यहाँ कि पिसाब फेर्नेले हेपेरै पेलेरै चाहिँ पिसाब फेरेको हो कि? ठ्याक्कै तपाईँको विचार के छ सर?
यस्तो कतिपय विकसित देशमा यत्तिकै कडा नियम छन्, रुल is rule. जल्लादार क्षेत्रमा पिसाब फेर्नु हुँदैन भन्ने सामान्य ज्ञान सबैलाई हुनुपर्छ। अब यस्तो हो, यो यस्तो सजाय होइन कि जसको कारण ती पिसाब फेर्दा अनुशासन उल्लङ्घन गर्ने महानुभावले आफ्नो सारा सम्पत्ति सर्वस्व गुमाउनु परोस् अथवा उनी आजीवन कारावास गएको स्थिति होइन। यसले के गर्थ्यो आज सबैलाई थाहा भयो नि त, धरानमा मात्रै होइन। अब हामी बाहिरबाट जानेहरूले पनि जल्लादारमा झुकिएर पनि पिसाब आयो भने त्यो रोकेर होला टोइलेट बाथरुम बन्ला बिस्तारै, अलिक बाइक कुदाउँदै वा गाडीमा आउँदै टोइलेट बाथरुममै आएर पिसाब फेर्नु पर्ला भन्ने कुरो त अब हामीलाई पनि चेत खुल्यो नि त। यो एउटा सबक हो, पाठ हो। फेरि जसले जरिवाना तिर्नुभयो उहाँले पत्रकार सम्मेलन गर्नुभएको छैन, रोइलो गर्नुभएको छैन, दुखेसो पोख्नु भएको छैन भने अब यो अरूलाई चाहिँ के को कुरी कुरी भन्ने पनि हुन्छ।
चिलाइन कनाई
त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो कडा भयो या नरम भयो, यसलाई उत्पात बहसको विषय बनाउनु पर्दैन।
होइन नि, त नियम कानुन त कडै हुनुपर्ने रहेछ नि होइन?
थोरै होस् या धेरै सजाय चाहिँ हुनुपर्थ्यो, ठिक भयो, कडै हुनुपर्छ। नत्र होइन 50 रुपियाँ तिरेर छुट पाइन्छ भने त त्यस्तो गल्ती गरिराख्छन् मान्छेले। 200 पिसाब फेरेर अथवा अनियन्त्रित ढङ्गले दिशा बसेर त्यो वातावरणमा फोहोर गर्नेहरूलाई सानोतिनो सबक सिकाउनु पर्थ्यो, सिकाउनु हो।
होइन तपाईँ
ठिक छ, धन्यवाद।
हस्, thank you sir.